हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा सबैलाई। यो अहिले चाहिँ म यो सिमला मिर्च भेडे खुर्सानीको हार्भेस्टिङ गर्न आएको छु र अहिले चाहिँ यो सिमला मिर्च चाहिँ मजाले फलिरहेको छ र यो एकदमै टपमा राखेको छु र यो सिमला मिर्च त सबै बोटहरू म मजाले फलिरहेको छ कि यो चाहिँ मैले एक दुई छाक खाइ नै सकेको छु, तर पनि अब यो यत्रो ठुलो त एउटै एक छाक हुन्छ र यसरी सबै बोटमा मजाले फलेको छ र कति धेरै धेरै फलेछ कि यत्रो धेरै एउटै बुटामा यसरी फल्छ यो। र मैले चाहिँ प्रत्येक साल लगाउने गर्छु र यो साल पनि जति बुटा ल्याएको हो त्यो सबै उम्रियो छ कि जति पनि क्याप्सिकमको यो एक मुठा ल्याएको मैले नर्सरीबाट, एक मुठामा जति पनि थियो बोटहरू सबै हुर्किएको छ र अहिले चाहिँ सुरु भइसक्यो फल्न। अब चाहिँ यसको के हार्भेस्टिङ गर्छु र साथमा मैले चाहिँ यहाँ बिचबिचमा कन्टेनरहरू पनि मल माटो हालेर राखेको छु र यसरी कोही ठाउँमा खाली छ कोही ठाउँमा यसरी राख्नुको कारण चाहिँ एकै ठाउँमा राख्यो भने चाहिँ यो सिमला मिर्चहरू एकै ठाउँमा अथवा कुनै पनि बोट बिरुवा एकदमै नजिक नजिक राख्यो भने यो हाँगाहरूमा हावाहरू मजाले खेल्न पाउन्न, त्यसकारण बोट बिरुवाहरू राम्रो हुँदैन। त्यसैले मैले चाहिँ यो बिचबिचमा यो लसुन उखालेको कन्टेनरहरू बिचबिचमा यसरी राखेको छु। यसमा चाहिँ मैले यहाँ चाहिँ यो केही बिउहरू लिएछु। यो बिउ हो फर्सीको बिउ छ, यो काँक्राको बिउ छ, यो अलिक पछि फल्ने काँक्राको बिउ हो, त्यसैले बल्ल अहिले रोप्न लागेको छु मैले। यो चाहिँ हाम्रो देउरानीले घरमा हरेक साल बेसरी फल्छ, त्यसैले मैले चाहिँ त्यसको बिउ मागेर ल्याएको हो र आज चाहिँ म यहाँ रोप्न गइरहेको छु। र यो फर्सीको बिउ पनि लिएछु, यो चाहिँ फल्यो भने मुन्टा खान हुन्छ भनेर यसरी लिइरहेको छु। अब चाहिँ म पहिला बिउ रोप्छु, यो बिउहरू रोप्छु अनि त्यसपछि बल्ल त्यो हार्भेस्टिङ गर्छु। र यहाँ चाहिँ मैले कन्टेनरहरू मल माटोहरू हालेर तयार पारिसकेको छु। पहिला बिउ नराखेर एकैचोटि डाइरेक्ट कन्टेनरमा नै बिउ रोप्ने हो। यो हिजो अस्ति नै मल माटो हालेर राखेको, त्यसैले मैले चाहिँ यहाँ यसो गरेर दुई दुईवटा रोपिदिन्छु। यो खासै यो पोटिलै देखेको छैन मैले त्यो, तर पनि यहाँ रोपिदिन्छु मैले दुई दुई पिस गरेर एउटा कन्टेनरमा 4 पिस रोपेछु। एउटा बोटमा उमा कन्टेनरमा 4 पिस रोपेछु भने यदि सबै उम्रियो भने त उखाल्नुपर्छ, अरू ठाउँमा रोपौँला है। अहिले चाहिँ उम्रिन्छ कि उम्रिन त्यो हो सबैभन्दा ठुलो कुरा। त यहाँ चार चार पिस दुई दुईवटा गरेर दुई ठाउँमा एउटा कन्टेनरमा 4 पिस रोप्दैछु। त्यस्तै गरेर यता पनि यसरी रोपिदिन्छु। यहाँ चाहिँ अर्को कन्टेनर नै खाली भइरहेको छ। यो चाहिँ अस्ति नै भरेको, यहाँ जेरेनियमको हाँगा रोप्दै थिएँ, उम्रेछ, यसमा पनि यसो रोपिदिन्छु। अनि साथीहरू यहाँ चाहिँ अरू चाहिँ यता चाहिँ यो ड्र्यागन फ्रुटको जो ग्याप छ नि, जस्तै यहाँ एउटा ड्र्यागन फ्रुट भयो, यहाँ पनि एउटा छ, बिचमा ग्याप भएको ठाउँमा नि मैले यो कन्टेनर राखेको छु क्या। यसमा चाहिँ फर्सी रोप्छु र यो फर्सीको हाँगा चाहिँ छेउछेउबाट होरी यसरी अगाडि लैजान्छु। यसमा नि मैले फर्सीको दुई दुईवटा बिउ रोप्छु।
अब कतिको उम्रिन्छ त्यो उम्रे अनुसार पछि लगेर अर्को अर्को ठाउँमा नि सारौँला। अहिले चाहिँ यसरी रोप्छु। साथीहरू, यो कौसीमा चाहिँ ड्रागन फ्रुट फुल्न चाहिँ सुरु भयो है। यहाँ सानो एउटा कोपिला लागेको छ, यो चाहिँ फुलिसकेको। अब ड्रागन फ्रुट फुल्ने अब फल्ने सिजन चाहिँ आयो है। मेरोमा चाहिँ कति धेरै फुल्न सुरु भएछ। यहाँ कन्टेनरहरू यसो गरी राखेको छ र यसरी सबैमा रोपिदिन्छु मैले। कोमा पनि यो मात्र मुन्टा खाने भनेर रोपेको मैले, फलाउने कुनै ऊ छैन यहाँ। फलाउन चाहिँ अब एरियै अलि ऊ नहोला जस्तो छ, त्यसकारण यता पनि छ। सिधै मसिधै फर्सीको बिउ, त्यसैले यहाँ काँक्रा नै रोप्छु। यो एक्स्ट्रा यो पनि यहाँ गाडिदिन्छु। यसरी यो ड्रागन फ्रुटको बिचबिचमा कन्टेनरहरू राखेर मैले चाहिँ काँक्रा र फर्सी रोपिदिन्छु। ऊ सिमी उको बिउ सिधै मसिधै फर्सीको बिउ, त्यसैले यहाँ काँक्रा नै रोप्छु। यो एक्स्ट्रा यो पनि यहाँ गाडिदिन्छु। यसरी यो ड्रागन फ्रुटको बिचबिचमा कन्टेनरहरू राखेर मैले चाहिँ काँक्रा र फर्सी रोपेँ। अब चाहिँ म हार्भेस्टिङ गर्छु साथीहरू। यति मोटो हुन्छ यसको डाँठ, हातले चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ गर्न, त्यसैले यो ऊ नै लिनुपर्छ। यत्रो मोटो हुन्छ यसको डाँठ चाहिँ, त्यसैले। र यसको पनि सबै एकैचोटि टिप्दिनँ, अलि ठुलो ठुलो भएको मात्रै टिप्छु मैले। डाँठ हेर्नु कति मोटो। र यसलाई पनि मलाई लाग्छ टिपिहाल्नुपर्छ, र टिपिहाल्यो भने चाहिँ अर्को नयाँ फ्रुट लाग्छ, अनि नयाँ फ्रुटलाई पोषण मिल्छ। त्यसैले मैले चाहिँ यहाँ धेरै लामो समयसम्म राख्दिनँ क्याप्सिकमहरू, क्याप्सिकम अथवा कुनै पनि फ्रुटहरू लामो समयसम्म नराखिकन छिटो छिटो मेच्योर हुने बित्तिकै टिपिदिन्छु। यहाँ पनि यो साइडमा यतापट्टि छ, एकैचोटि धेरै टिपेर नि के हो नि, खान सक्दैन। साथीहरू, मैले चाहिँ अहिले क्याप्सिकम चाहिँ यति टिपेको छु र अब चाहिँ तलको कौसीमा गएर टमाटर बेसी पाकिरहेको छ, टमाटर टिप्ने छु। र यहाँ छेउमै छ यो मेरो अनारको बुट्टा। अनारको बुट्टा धेरै भएको छैन, अस्ति भर्खर यही वर्ष ल्याएको हो, तर यति धेरै फुल्दै झर्दै फुल्दै झर्दै गरेछ क्या यो। एकैचोटि धेरै फुलेछ होइन, फुल्दै झर्दै एउटा एउटा फुलेछ फेरि झरेछ, एउटा एउटा फुलेछ झरेछ गरेछ। तर यहाँ चाहिँ एउटा चाहिँ फल लाग्यो रहेछ, अर्को चाहिँ यहाँ फुल्दैछ। फुल चाहिँ कस्तो दामी रातो छ है। र कति धेरै त झर्दै झऱ्यो कि, तर यो पहिलोचोटि फल्दैछ त्यसैले होला। र यहाँ ड्रागन फ्रुट र यो हो निमको बुट्टा। यो निम चाहिँ यही निमको पातहरू चाहिँ यही झोल बनाएर यही बोट बिरुवामा हाल्ने भनेर मैले यहाँ निम पनि रोपेको छु। र अहिले चाहिँ निम मजाले फुलेको पनि छ, नयाँ नयाँ पालुवाहरू मजाले एकपालि सबै पातहरू झरेपछि अहिले चाहिँ नयाँ नयाँ पालुवा निस्केर यहाँ फुल पनि फुलिरहेको छ। खासमा मैले यो निम रोपेको कारण चाहिँ यो पातहरूबाट झोल बनाएर कुटेर झोल बनाउने अनि छिट्ने, यो किरा फट्याङ्ग्रा लागेको बेलामा छर्ने भनेर चाहिँ मैले यहाँ निम रोपेको हो। यत्रो ठुलो भइसकेको छ मेरो निमको बुट्टा पनि। म चाहिँ यो टपको कोसीमा चाहिँ प्रायः फलहरू नि रोप्छु भनेर सोचेको छु। अहिले चाहिँ मेरो टपमा चाहिँ अनार छ, ड्रागन फ्रुट त अब कोसीभरि छ ड्रागन फ्रुटै यो माथिको टपमा। र यता बेलौती छ, यता बेलौती हेर्नु कति धेरै फलेछ। तर यो चाहिँ मजाले फल्छ कि पोहोर साल नि बेसरी फलेर बेसरी खाएको। अहिले झन् मैले कटिङ गरेर पुरै कटिङ गरेर मलहरू हालेको त यति दामी फलेछ। बिहान उठेर आउनुपर्छ, यो फुलहरू फक्रेको हुन्छ अनि मौरी कस्तो मजाले रहेछ। तर यो मजाले फल लागेछ। यो चाहिँ एकदमै खान पाइन्छ भने यो पनि फल्छ बेसरी। तर यो चाहिँ अहिले फलेको छैन। यो अब यो पाकेर सिद्धिनु सिद्धिनु लाग्दाखेरि यो फल्छ कि ठिक्क हुन्छ। अनि यो चाहिँ सालमा दुई पाल्टी बेलौती फल्छ। यो चाहिँ रातो खाले बेलौती, भित्र रातो हुन्छ। वर्षमा दुई पाल्टी फल्छ र यति मिठो हुन्छ यो। धेरै ठुलो ठुलो भएको भेट्टाएन मैले, सानो सानो यत्रो यत्रो, तर भित्र गुलाबी रङको यस्तो मिठो छ बेलौती। तर पानीको बेलामा, बर्खाको बेलामा एकपालि फल्छ भने जाडोको बेलामा नि फल्छ कि, दुई पाल्टी फल्छ बेलौती। यो चाहिँ थाइल्यान्ड बेलौती भनेर ल्याएको, फल्छ तर धेरै वर्ष भयो, 8-9 वर्षै भयो यो बेलौती मेरो घरमा भएको। कहिले नि कटिङ सटिङ गरेको थिइनँ, योपालि त काटिदियो मैले सबै हाँगाहरू काटेर नयाँ पलाएको। साथमा मैले यहाँ सिद्धिनै लागेको मेरो टमाटरको बिरुवाबाट टमाटर टिप्छु है। अब यो लास्टै टिपाइ हुन्छ मेरो यस बिरुवाबाट। सबै मरिसकेको छ बोटहरू र अब लास्टै होला यो टिप्ने। र एउटा दुइटा कन्टेनरको त सबै सिद्धिसकेछ बुट्टा पनि। र त्यसमा चाहिँ अब मल माटो हालेर अरू केही कुरा बिरुवाहरू रोप्नु छ। लास्ट लास्टमा त सानो सानो हुन्छ कि चेरी टमाटर जस्तै, तर यो सुरु सुरुमा अलिक ठुलै ठुलै थियो, नटिपेर यहाँ प्ल्यात्त परेको रहेछ। ल है साथीहरू, मैले चाहिँ यहाँ क्याप्सिकम र टमाटर आज हार्भेस्टिङ गरेँ। यो क्याप्सिकम चाहिँ अलि महँगै पाउँछ बजारमा, तर अहिले चाहिँ मेरो घरमा चाहिँ फलिरहेको छ। यति भन्दै आजको मेरो यो हार्भेस्टिङ भिडियो र काँक्रा फर्सी रोपाइको भिडियो यति नै राख्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट लेख्नुहोला। हस् त, बाई बाई।